हिजो रवि लामिछानेले मोदीसँग झन्डै एक घन्टाभन्दा लामो संवाद गरे। राम्रै किसिमको भेटघाट देखिन्थ्यो। एकातिर नेपालको झन्डा, एकातिर भारतको झन्डा राखेर रवि लामिछाने पनि टक्क दौरा सुरुवाल लगाएर, ढाका टोपी लगाएर ठाटिएर बसेको दृश्य देखिन्थ्यो। प्रधानमन्त्री स्तरकै रवि लामिछानेले सम्मान पाए, प्रधानमन्त्री स्तरमै मोदीले महत्त्व दिए, कुराकानी पनि गरे र मोदीले नै एकदमै महत्त्व दिएर सुरुमै भेट्नु बित्तिकै अरूले भन्दा अगाडि मोदीले नै ट्विट पनि गरे, फेसबुकमा पनि फोटो हाले, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेसँग भेटेर खुसी लाग्यो, नयाँ सरकारसँग काम गर्न हामी तयार छौँ भन्ने पनि कुरा गरे। कसरी लिनुभयो तपाईँले मोदीले यो किसिमको रवि लामिछानेलाई महत्त्व दिएर भेटेको कुरालाई?
पहिलो कुरा यसले बालेनको घमण्ड तोडेको। दोस्रो महत्त्व के छ भने यसको टाइम फ्याक्टर। एक घन्टा कुरा गर्नु भनेको सानो कुरा होइन। त्यसमाथि मोदी ट्रम्पसँग एक घन्टा कुरा गर्नु या सीसँग एक घन्टा कुरा गर्नु भनेको चान्चुन कुरा होइन। त्यो एक घन्टामा धेरै कुरा कभर हुन्छन्, धेरै कुरा। तेस्रो कुरा के छ भनेदेखि त्यहाँ जसरी सरकार प्रमुखसँग कुरा हुन्छ त्यसरी नै मोदीको टिम थियो त्यहाँ।
हो।
त्यहाँ परराष्ट्र मन्त्री थिए, परराष्ट्र सचिव थिए, त्यहाँ सुरक्षा सल्लाहकार थिए अजित डोभाल, होइन, अरू असिस्टेन्ट्सहरू थिए, नोट लिइराखेका थिए। भनेपछि त्यहाँ विस्तृत छलफल भएको छ। अब त्यहाँ के भएको छ अफिसियली हामीलाई त थाहा छैन अघि, तर मोदीको ट्विटलाई हामीले पढ्नुपर्छ मेरो विचारमा, हो कि होइन?
हो।
त्यसले हामीलाई के दिन्छ भने मोदीले कसरी लिएको रहेछ भन्ने कुरा देखाउँछ। अब म पढेर एक एक शब्द होइन, त्यो त मोदीको अब नेताको काम त्यो हुन्छ क्या।
मोदी आफैले फोटो सार्वजनिक गरे सुरुमै।
हाम्रा नेताहरू चाहिँ आफ्नै ट्विट मात्रै गर्छन् र आफ्नै मात्रै कति लाइक भयो भनेर हेर्छन्, त्यो मूर्ख काम हो। ऊ के भन्छन् मोदी भने, delighted to meet the chairman of Rastriya Swatantra Party of Nepal Mister Rabi Lamichhane भन्छन्। उनले प्लिज टु मिट भनेन, डिलाइटेड भनेको मतलब म अति प्रसन्न छु, म उत्साहित छु भन्ने किसिमको त्यो एउटा अङ्ग्रेजी शब्दले लिन्छ।
हो।
भनेपछि उनले नेपालको रिलेसन अब के अरे होइन,
प्रगाढ बनाउनको लागि
रविलाई को माध्यमबाट गराउँदैछन् भन्ने कुरा त्यसले देखाउँछ। एउटा कुरा त्यो है। I welcome and fully share his desire to work closely together for a shared and prosperous future भनेको छ। यसमा चाहिँ मेरो पनि मोदीले कन्जुसी गरे जस्तो लाग्छ, होइन। त्यसमा self supporting Nepalese future भनेर दुईटा शब्द थपिदिएको भए यसमा सुनमा सुगन्ध हुन्थ्यो। Self supporting Nepalese future, prosperous फ्युचरको बिचमा सेल्फ सपोर्टिङ भनेको आत्मनिर्भर नेपाली जनताको भविष्यको लागि भनिदिएको भए अहिले जुन अन्यल भएको छ 75% जनतालाई चाहिँ यो सरकारले चाहिँ आफ्नो बजेटमा ठाउँ दिएको छैन भन्ने कुरा स्पष्ट आउँथ्यो। यसमा चाहिँ मोदीजीले अलिकता कन्जुसी गरे, यो गरेको भए स्पष्ट हुन्थ्यो। हाम्रो नेपालीहरूलाई तपाईँले स्पष्ट नभनिकन कुरै बुझ्दैन क्या, होइन, बिचको कुरा गर्छ। अर्को प्याराग्राफमा के लेख्छन् भने, Nepal is a priority partner under our neighbourhood first policy and we look forward to collaborating with the new government to elevate the special and multifaceted relationship between our two countries to greater heights भन्छ। यहाँनिर चाहिँ कुरा बुझ्नुपर्छ। विथ the new government भन्छ।
हो, नयाँ सरकारसँग।
सुन्नु, नयाँ सरकार हो, यो नयाँ सरकार होइन। यो विथ the present भनेको भए यो सरकारलाई हुन्थ्यो, या उनले सरकार चेन्ज गर्न चाहेको भए दको बदलामा अ न्यू भनेर लेखिदिएको भए एउटै वर्डले एउटै अक्षरले फरक पार्छ। यसको मतलब के हो भनेदेखि अहिलेको सरकारले आफ्नो जुन एटिट्युड चेन्ज गरेन, हाम्रो चाहना अनुसार जुन हामीले डिस्कस गऱ्यौँ एक घन्टा, त्यो अनुसार रविले आफ्नो सरकारलाई गाइड गर्न सकेन भनेदेखि the new भनेको मतलब यो नै हो भनेको छैन, अर्को पनि बालेनको बदलामा अर्को प्रधानमन्त्री आयो भने पनि त्यो चाहिँ नयाँ सरकार हुन्छ, द नै हुन्छ।
भनेको मोदीले सङ्केत
अ भनेको न्यू सरकार भनेको भए, न्यू गभर्मेन्ट भनेको भए त्यो यसको विकल्प खोजिसक्यो भन्ने कुरा हुन्छ, होइन?
ए ए ए अँ
The प्रेजेन्ट भनेको भए यही सरकार कन्टिन्यू हुन्छ भन्ने कुरा हुन्थ्यो। तर उसले the new government भन्यो, the government भन्यो, the Nepalese government भनेको भए पनि यही गभर्मेन्ट हुन्थ्यो।
हो
उनले यसमा चाहिँ वार्निङ छ, यसमा के वार्निङ छ भने यो सरकार चाहिँ अब एउटै नीति, जुन नीति अहिले रविसँग डिस्कस गरे एक घन्टासम्म, होइन, त्यो नीति अनुसार चलेन भने सरकार चाहिँ यही हुन्छ र स्वतन्त्र पार्टी फुट्न दिँदैन, यसको अर्थ पात्र चाहिँ नेतृत्व चाहिँ फेरिन्छ भन्ने कुरा स्पष्ट छ।
अँ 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 हो हो अँ तर पात्र फेरिन्छ भन्न खोज्यो।
अब
मोदीले न्यू गभर्मेन्ट लेखेको अर्थ रवि लामिछानेलाई मोदीले यो सम्झाए, तिमीहरूले हामीले भने जस्तो काम गर्न सकेनौ भने हामी यही सरकारभित्र अर्को प्रधानमन्त्री फेरिदिन्छौँ, बालेन शाहलाई हटाएर अर्को मान्छे राखिदिन्छौँ भन्नु खोज्यो।
भनेको मतलब बालेन शाहले आफ्नो एटिट्युड चेन्ज गर्नु पर्यो र हाम्रो जुन छलफल भएको छ एक घन्टा, त्यो एक घन्टाको छलफलमा जे निष्कर्ष निक्लिएको छ या रवि जे कमिटमेन्ट गरेका छन् त्यो फुलफिल गर भन्ने एउटा वार्निङ हो। अ न्यू गभर्मेन्ट भनेको भए तुरन्तै चेन्ज खोजेको छ भन्ने कुरा हुन्थ्यो। The present भनेर प्रेजेन्ट शब्द थपेको भए यसैको 5 वर्ष आयु हुन्छ भनेर बुझ्नु पर्थ्यो। द राखिसकेपछि त्यसको अर्थ चाहिँ के हुन्छ भने कि त सुध्र, होइन भनेदेखि छाड, दुईटा कुरा त्यो छ। र यसमा भू राजनीतिको विषयमा त्यहाँ अजित डोभाल हुनु, परराष्ट्र मन्त्री हुनु, त्यसको एउटा वार्निङ मलाई लाग्छ। त्यहाँ यो थर्ड पार्टी जुन इन्टरभेन्सन या सहभागिताको कुरा उठाएको छ त्यो कुरा त्यहाँ क्लियर भएको छ। हाम्रो पोलिसी यो हो र ब्रिटेनले चाहिँ बेलायतले चाहिँ जवाब पठाइसकेको छ, मैले त्यो भनिसकेँ, अरू च्यानलका बुद्धिजीवीहरूले पनि भनेको छ। यसले अब यहाँ अमेरिकन र चाइनिजलाई, खास गरी चाइनिजलाई चाहिँ वार्निङ हो, खबरदार, तिमीहरूले आफ्नो सीमा नाग्यौ भने हामी यसरी गर्छौँ भन्ने त्यो पनि एउटा सन्देश हो।
अब रवि लामिछानेसँग मोदीले झन्डै एक घन्टाभन्दा बढी समय खर्चिएर भेट गरे। त्यो एक घन्टाको बिचमा विभिन्न कुराहरू पनि गरे। त्यो कुराहरू अब नेपालमा लागू भएन भने त मोदीको समय त्यत्तिकै खेर गयो, जुन प्रधानमन्त्रीकै स्तरमा रवि लामिछानेलाई महत्त्व दिएर कुरा गरेका छन् मोदीले। अब नेपालमा प्रधान के अरे रवि फर्किएपछि त्यो कुरा बालेन शाहलाई भन्दा हुन त सरकार त होइन, रवि लामिछाने त सरकार त बालेन शाह हो, बालेन शाहलाई को माध्यमबाटै त्यो कुरा पुरा हुने हो। बालेन शाहलाई रवि लामिछानेले त्यो कुरा भन्दा बालेन शाहले त्यो कुरा मानेनन् भने त मोदीको समय त्यत्तिकै खेर गयो। त्यसकारणले मोदी त रिसाउँछ पक्कै यो कुरादेखि। अब अथोरिटी त छैन रविसँग। यहाँ नेपालमा उदाहरण देखिया छ, रवि लामिछानेले बालेनले रवि लामिछानेले भनेको कुरा नमानेको पनि देखिया छ। अनि कसरी चाहिँ विश्वास गर्यो भारतले चाहिँ रवि लामिछानेलाई भन्दाखेरिमा सरकारलाई भने जत्तिकै हुन्छ, बालेन शाहले त्यो कुरा मान्छ भनेर?
कसरी खेर गयो यो एक घन्टाको त्यो मिटिङ, उसको के अरे मोदीजीको ट्विट, त्यसको महत्त्व त जसरी मैले भाइहरूलाई सम्झाएँ, नेपालीलाई सम्झाएँ, चाइनिजहरूले त बुझिसक्यो नि, होइन?
समय
अमेरिकाले बुझिसक्यो, रसियाले बुझिसक्यो, साउथ इस्ट कन्ट्रिजहरूले बुझिसके। यसको भू राजनीतिक अर्थ के हो भनेदेखि चाइनासँग हामी कुनै टेन्सन चाहँदैनौँ, तिमीहरू पनि टेन्सन क्रिएट नगर भन्ने क्लियर मेसेज हो, यो क्लियर मेसेज हो। र बेलायत र युरोपले चाहिँ भारत र अरू कुनै पनि देश बाइल्याटरल जुन जुन कुरा हुन्छ यो स्थापित नजिर हो क्या विदेशीहरूले। अहिले चाहिँ कुनै पनि समस्या चाइना र भारतको बिचमा समस्या छ, चाइना र भारतले थर्ड कन्ट्री इन्टरभेन्सन मान्दैन नि। यो इस्ट्याब्लिस जो जो पावरफुल कन्ट्रिजहरू हुन्छ उनीहरूको यो किसिमको परराष्ट्र नीति नै यो हुन्छ। उनीहरू जे गर्छन् आफै गर्छन्। त्यसकारण अहिलेका हाम्रा यहाँका बुद्धिजीवी जुन चाहिँ भन्छन् नि कि त्यो भारतको जग्गा हामीले मिचेको हुनाले बोल्न कर लाग्यो भनेको, योभन्दा पहिले मैले भनिहालेँ नि, आजभन्दा 15 दिन पहिले होला पाकिस्तानको प्रधानमन्त्री चाइना जाँदाखेरि दुईटैले संयुक्त विज्ञप्तिमा कश्मीरको कुरा चाहिँ युएन रेजुलेसन अनुसार हुनुपर्छ भनेर भन्दाखेरि त लोपार दियो त भारतले के गर्न सक्यो, पाकिस्तानले के गर्न सक्यो, चाइनाले? यो त डराएको होइन कि वार्निङ दिएको हो यो बालेनलाई र नेपाली जो बुद्धिजीवीहरूलाई, तिमीहरू आफ्नो औकातमा बस, नभए तिमीहरूको दुर्दिन चाहिँ सुरु हुन्छ भनेर यो वार्निङ हो। यो डराएर किन डराउनु परेछ भारतले? भारत नेपालमाथि डिपेन्डेन्ट छैन। अहिले लेटेस्ट भू राजनीति कस्तो भएको छ भनेदेखि अहिले म्यानमारको राष्ट्रपति हिजो मोदीसँग कुरा गरेर उनीहरूले एउटा डिफेन्स डिल र रेयर मिनरलको डिल चाहिँ साइन गरेको छ। म्यानमार भनेको त्यो देश हो जो चाहिँ चाइनासँग र भारतसँग संयुक्त, उसको इभन बङ्गलादेशसँग पनि त्यसको चाहिँ सिमाना टाँसिन्छ, जोडिएको देश हो। त्यो देश भारतसँग कुरा गर्न, सहयोग गर्नलाई अहिले एग्रिमेन्ट गरिसक्यो। यो अहिलेको म्यानमारको राष्ट्रपति चाहिँ पहिलोपल्ट अहिलेसम्म म्यानमारभन्दा बाहिर कहीँ गएको थिएन, भारत आएको छ। अर्को चिज, ऊ त्यहाँबाट मोदीजीसँग कुरा गरेर सम्झौता सही गरिसकेपछि बोध गया गएका छन्। बोध गया किनभने म्यानमार पनि बुद्धिस्ट कन्ट्री हो, त्यहाँ पनि हाम्रो सनातनी सभ्यताको चाहिँ ऊ छ, बन्धन छ, सम्बन्ध छ। यस्ता चिजलाई अगाडि हेर्नुपर्छ। अर्को चिज के भएको छ भनेदेखि चाइनाले यो गर्छ भन्ने कुरा त मैले पहिले नै भने, जयशङ्करले हाम्रा रिलेसन अहिले नर्मल छैन, हाम्रो रिलेसनमा टेन्सन क्रिएट भएको छ भनेकै थियो। त्यो सँगसँगै यता म्यानमारको राष्ट्रपतिले कुरा एक सम्झौता गरेको छ भारतसँग, उता सँगसँगै अजित डोभाल रसियामा थियो, रसियाबाट हिजो मात्रै फर्केको, अस्ति राति मात्रै फर्केको। उसले S-400 भन्ने एयर डिफेन्स सिस्टम चाहिँ त्यहाँ पुर्याइदिएको छ अफगानिस्तानमा। अब अफगानिस्तानको डिफेन्स अहिले भारतले सहयोग गरिराखेको छ, एक प्रकारले जिम्मै लिएको छ भने पनि हुन्छ। त्यहाँ हिजोको मिटिङमा को को थियो? अजित डोभाल थियो, जो डिफेन्स र सिक्युरिटीको कुरा गर्छ, ऊ पुटिनसँग गर्छ, ट्रम्पसँग गर्छ, सीसँग गर्छ, मोदीले गरिराख्नु पर्दैन। ऊ थियो, विदेश मन्त्री थियो त्यहाँ, विदेश सचिव थियो त्यहाँ। त्योले के देखाउँछ भने यहाँको आन्तरिक सुरक्षा र परराष्ट्र नीतिमा चाहिँ नेपाल नभनौँ, अहिले रविको पार्टीले चाहिँ सँगसँगै सहकार्य गर्ने निर्णय पक्कै भएको हुनुपर्छ। त्यसैको ट्विट हो।
रवि लामिछानेले त्यो राजकीय सम्मान नै पाए नि पाउन त होइन मोदीसँग भेट्दा?
राजकीय सम्मान होइन, एउटा सरकार प्रमुखको, त्यो अल्टरनेटिभ सरकारको सक्कली पावर यहाँ छ भन्ने कुरा मैले यो 81 वर्षको उमेरमा मैले जवाहरलाल नेहरूको स्टेट भिजिट देखेको छु, होइन, कङ्ग्रेस इन्डियन कङ्ग्रेस, नेसनल कङ्ग्रेसका प्रेसिडेन्टहरूको भिजिट देखेको छु मैले। एउटै व्यक्ति हो जसले स्टेटको अनर पाएको नेपालबाट, त्यो हो हाम्रो गणेश मानजी। युएनमा जाँदाखेरि गणेश मानजीले हो। किनभनेदेखि त्यतिखेर उहाँ पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलनको सुप्रिम कमान्डर हुनुहुन्थ्यो, उहाँ राष्ट्रभरिकै नेता हुनुहुन्थ्यो र त्यतिखेरको अमेरिकन प्रेसिडेन्टले उहाँलाई त्यो अनर दिएको थियो। त्यस्तै अनर, त्योभन्दा ठुलो अनर बालेनले पनि नपाउने इज्जत दिएको छ। भनेको मतलब के हो भनेदेखि भोलि, आज कति 21 भयो क्यारे, भोलि त फर्किन्छन्, भोलिदेखि अब जुन हामी भन्थ्यौँ नि, मै पनि भन्थेँ कि रविले स्वतन्त्र पार्टी क्याप्चर गर्छन् भनेर भन्दा उनको एउटा गलत कदमले, चालले गरिदिँदाखेरि आज बालेन रवि यहाँ जुन दिन ल्यान्ड गर्छन् त्यो दिनदेखि मेरो विचारमा 70% तुरन्तै पार्टीको निर्णय लागू गर्नपट्टि लाग्छ अघि।
रवि पक्ष।
र बालेन सप्रेन भने 90% यतापट्टि लाग्छ र बालेनको नेतृत्व चाहिँ स्वतन्त्र पार्टीको सरकारको चाहिँ नेतृत्व चेन्ज हुन्छ।
जे होस्, रवि लामिछाने अब भरपुर पावरफुल भएर आए भारत गएर आइसकेपछि। र अहिले मान्छेहरू फेरि नेपालमा चाहिँ के हुन्छ भने जे गरे पनि शङ्का। अब रवि लामिछानेले त्यहाँ जाँदाखेरिमा सम्मान नगरेको भए, त्यत्तिको महत्त्व नदिएको भए पनि शङ्का हुन्थ्यो, ओहो भारतको समर्थन रहेनछ यो पार्टीलाई, यो सरकारलाई भन्ने हुन्थ्यो। अब अहिले रवि लामिछानेलाई त्यो किसिमको राजकीय सम्मान, एउटा सरकार प्रमुखलाई जत्तिकै सम्मान दिएर मोदीले जुन महत्त्व दिएर भेटे, त्यसमा पनि मान्छेहरू शङ्का गर्दैछन्, दाल में कुछ काला है भनिरहेछन्, केही न केही त छ। रवि लामिछानेलाई मोदीले यति धेरै महत्त्व दिनुको पछाडि मोदीको केही न केही स्वार्थ त छ बा भनिरहेछन् मान्छेहरूले। के स्वार्थ छ मोदीको ठ्याक्कै?
मैले अघि भनिहालेँ नि, परराष्ट्र नीति र डिफेन्स नीतिमा एकरूपता आइसक्यो, अहिले ल्याउनु पर्छ भन्ने कुरा रविको 1 घन्टाको मिटिङले त्यो पुगेको छ। अब त्यसलाई नेपाल विरोधी भन्ने पनि होलान्, नेपालको हितमा छ भन्ने पनि होलान्, त्यो समयले बताउला। र भारतले कुनै हालतमा पनि, म अहिलेदेखि होइन, सुशीलाजीलाई भदौ 24 गतेपछि जब उहाँ प्रधानमन्त्री हुनुभयो सुशीलाजी, त्यस बेलामा मोदीजीले बधाई दिँदाखेरि अटल समर्थन छ। के को लागि भनेदेखि शान्ति र स्थिरता, शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको मतलब एट एनी कस्ट हामीलाई यहाँ शान्ति र स्थिरता चाहिएको छ। त्यो शान्ति र स्थिरताको दुईटै शब्दमा धेरै कुरा लुकेको छ। एउटा आत्मनिर्भर नेपाल, नेपाली जनता, र यहाँबाट चाहिँ न भारत न चाइनाको चाहिँ सुरक्षा कन्सर्नमा चाहिँ कुनै पनि शङ्का गर्ने ठाउँ नहोस्, एउटा त्यो। त्यसैको लागि मैले बालेनलाई प्रधानमन्त्री हुने बित्तिकै राष्ट्रको नाममा सम्बोधन गर, 62 लाखलाई विश्वास दिलाऊ र सर्वपक्षीय भेला बोलाएर तिमीले चाहिँ एउटा राष्ट्रिय नीति बनाऊ, सर्वपक्षीय नीति बनाऊ। त्यो नीति बनाइसकेपछि तिमी भन्दा बलियो अर्को नेता हुँदैन। बालेन जाँदाखेरि ट्रम्पले पनि स्वागत गर्नुपर्ने स्थिति हुन्थ्यो, चाहे सीले पनि हुन्थ्यो, मोदीले पनि हुन्थ्यो। त्यो चिज नगरेको हुनाले चाहिँ हाम्रो यो जुन लोकेसन छ, भूगोलले हामीलाई जहाँ राखेको छ त्यो इम्पोर्टेन्ट हो क्या। हाम्रो लोकेसन पोजिसन चाहिँ इम्पोर्टेन्ट हो, यहाँ नेता इम्पोर्टेन्ट होइन।
अब रवि लामिछानेले मोदीलाई भेटेर आएपछि निकै पावरफुल भएर नेपाल आएर रवि लामिछानेले त्यो पावरलाई खेलाउन जानेनन् भने, त्यो पावरले गर्दाखेरिमा रवि लामिछानेमा घमण्ड पलायो भने, रवि लामिछाने बढी हौसिए भनेर यहाँनिर केही त्यस्तो खालका गतिविधि गर्न थाले भने के हुन्छ त्यतिखेर? रवि लामिछानेको त्यो पावर खुस्किन्छ कि के हुन्छ त्यतिखेर?
यसको एउटा हामीले सुरुमा पनि यो चिज धेरै होइन, हामीले सुरुदेखि भनेको हो नि त, नमातिनु, नपातिनु, नआत्तिनु, होइन?
बढी टठ्ठै बठ्ठै गर्न थाले भने क्या नेपाल आएर रविले।
हामी नेपालीहरूले भन्छौँ नि त बुढापाकाले, हो कि होइन?
हो।
यो 52 लाख र 2/3 भोट यो बोक्न सकेन बालेनले, यसको महत्त्व बुझेन क्या। उनले मै भगवान भए भन् ठाने, त्यो गल्ती एक। रविले चाहिँ किन बुझ्नुपर्छ भन्नुहुन्छ भने उनले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिँदाखेरि हामीले सही बाटोमा हिँडेनौँ भने 35 वर्ष होइन, 35 महिना पनि होइन, 35 हप्ता पनि होइन, 35 दिनमा सिद्धिन्छ।
35 दिन।
यो 35 दिन चाहिँ भोलिदेखि सुरु हुन्छ नेपालमा। बालेनले भनेको 35 दिन र अब हामीले भनेको 6 हप्ता पनि भोलिदेखि सुरु हुन्छ।
ए भोलिदेखि सरकारको परीक्षा
सरकारको होइन,
बालेनको।
यो पार्टीकै परीक्षा हुन्छ, यो 182 जनाकै परीक्षा हुन्छ। भोलि गएर बालेनलाई रिप्लेस गर्नुपर्दा यो नसा हो क्या, शक्ति भनेको नसा हो, त्यसले दिमागलाई उल्टो फेरिदिन्छ क्या। त्यो कुर्सीमा तपाईँ बस्नुभयो भने तपाईँलाई सनन्न सन्केको जस्तो लाग्छ, तपाईँ त्यो बस्नु भएको छैन। जो साधारण मान्छे अब भनौँ न, त्यो प्राइम मिनिस्टरको कुर्सीमा बसिसकेपछि त्यसको अनुहारमै चमक बेग्लै आउँछ, हो कि होइन? त्यो शक्तिको तेज हो क्या, होइन? त्यो राजाको सिन्दुर भन्थे क्या पहिले राजाको टाइममा, राजाले जसलाई पत्याउँछ त्यो चाहिँ जल्दो बल्दो हुन्थ्यो, सबै पछाडि लागेका हुन्थे। त्यो चिजले मान्छे अन्धो हुन्छ क्या, दिमाग बन्द हुन्छ, अनि स्वार्थले मात्रै काम गर्छ क्या, त्यो गलत दिशातिर लाग्छ। जसरी रक्सी टन्न खाएपछि राति मैले के बोलेँ के गरेँ भोलिपल्ट बिहान थाहा हुँदैन है, अनि टाउको पनि दुखेको हुन्छ, अनि फेरि एक पेग या दुई पेग खानै पर्छ त्यो टाउको दुखेको निको पार्नलाई। कहीँ त्यो नसा बोकेर चाहिँ आयो भने त्यो चाहिँ दुर्भाग्य हुन्छ,
रविले त्यो नसा बोकेर आयो भने चाहिँ दुर्भाग्य हुन्छ।
दुर्भाग्य हुन्छ। त्यो त धेरै ठुलो। अब बालेनले 2 महिना पुग्यो होला होइन, काट्यो होला 2 महिना, 60-70 दिन
अब जस्तो रवि लामिछाने भारतबाट आइसकेपछि बालेनसँग बार्गेनिङ गर्न थाले भने देखिस् म त मोदीको प्यारो हुँ, मैले चाहेँ भने जे पनि हुन्छ, तँ त मोदी, तँदेखि त मोदी रिसा छ भनेर बालेनलाई पेल्न थाल्यो भने चाहिँ त्यतिखेर के हुन्छ फेरि?
भनेपछि त्यो उसलाई नसा चढेछ, ऊ ट्रिपमा छ भनेर बुझ्नु, त्यो काल हो दुइटैको। उसले मिटिङ राख्नुपर्छ केन्द्रीय कमिटीको, केन्द्रीय कमिटीको मिटिङ राखेर अब नयाँ पोलिसी, अहिलेको भू राजनीति अनुसारको नयाँ पोलिसी तयार पारेर सरकारलाई दिनुपर्छ। सरकारले पनि जे पाए त्यो गर्न पाउँदैन अब चाहिँ, होइन? सरकारले जे पाए मन परी गर्न थाल
जो पावर ब्यालेन्स भयो नि, अब अस्ति रवि के अरे बालेन एक्लैले मन परी गर्थ्यो, अब रवि लामिछानेको कुरा पनि सुन्न पर्यो सरकारले, कि के हो?
होइन। यो स्वतन्त्र पार्टीलाई वान वे ट्राफिकमा हालिदिएको छ क्या, अब फर्किन सक्दैन। अब फर्किन कोसिस गर्यो, जस्तो अब चाइनासँग सँगै लिएर चाहिँ थर्ड पार्टी हामीलाई चाहिन्छ हाम्रो समस्या समाधान गर्न भन्न थाल्यो भने त्यो फर्किन चाहिँ पाउँदैन, त्यसलाई अगाडि गएर एक्सिडेन्टमा पर्नै पर्छ।
अब रवि लामिछानेले त्यसरी भारतमा सम्मान पाउँदै गर्दा भारतीय मिडियाहरूमा फेरि रवि लामिछानेको विरुद्धमा नकारात्मक समाचारहरू पनि आएको छ। रवि लामिछानेलाई यसरी फुलमालाले स्वागत गर्दै गर्दा उहाँको हिस्ट्री या उहाँको विगत हेर्दा उहाँ त जेलमा बसेको, 17,000 कैदी भगाएकोदेखि अनेक कुराहरू अहिले फेरि त्यो इतिहास खोताल्न थालेको छ रवि लामिछानेको भारतीय मिडियाहरूले। यसको पछाडिको कारण चाहिँ के हो?
त्यो नसा नलागोस् भनेर। र मैले भन्ने के भनेको थियो भनेदेखि बालेनको विकल्प रवि होइन, तेस्रो कोही आउँछ अघि।
त्यो पनि डाइरेक्टली इन्डाइरेक्टली बुझाइदिएको हुनुपर्छ। त्यो कि त जयशङ्करले बुझाइदिएको छ, मोदीले यस्तो कुरा गर्दैन। मलाई लाग्छ अजित डोभलले चाहिँ त्यो कुरा बुझाइदिएको छ। अझ अजित डोभलले नभए अमित शाहले पक्कै बुझाइदिएको छ। अमित शाहले तिमीहरूले यो जुन बङ्गलादेशी र रोहिङ्ग्याहरूलाई तिमीहरूले आफ्नो देशबाट निकालेनौ भनेदेखि हामीलाई तिनीहरूलाई निकाल्नको लागि हामी नै पस्नुपर्छ भन्ने वार्निङ पनि दिएको होला, होइन, सबै चिज देखाइदिएको होला। अब रविको नेक्स्ट स्टेप के हुन्छ, होइन, उनी ठन्डा दिमागले विवेक प्रयोग गरेर, होइन, नहौसिकन, त्यो नसा नलागिकन फ्रेस दिमागमा काम गरे भने यो पार्टीको कुरा हो। यो रवि र बालेन केही पनि होइन, त्यो पार्टी चाहिँ हो मेन कुरा र यङ जेनेरेसनलाई साथ दिएको हो मोदीले।
अब रवि लामिछाने भारतबाट फर्केर नेपाल आउने बित्तिकै तुरुन्तै फेरि नेपालको परराष्ट्र मन्त्री शिशिर खनाल फेरि भारत जाँदैछन्। अहिले रवि लामिछानेले जे जे कुरा सहमति गरेर आए त्यसलाई आधिकारिक रूप दिनको लागि चाहिँ परराष्ट्र मन्त्री जाने रे, परराष्ट्र मन्त्रीले नै त्यो कुरालाई आधिकारिक गराएर परराष्ट्र मन्त्रीको थ्रुबाट यो कुराहरू लागू गर्ने रे भन्ने कुरा छ। यसमा चाहिँ के छ? परराष्ट्र मन्त्री तुरुन्तको तुरुन्तको यो दौडधुपलाई के कसरी लिन सकिन्छ?
अब मैले त सुनेको छैन, अगर त्यो हो भने त्यसको मतलब गाडी चल्न थाल्यो, अब बल रोल गर्न थाल्यो भनेपछि छिटो छिटो काम हुनुपर्छ। अहिले छिटो छिटो निर्णय बदलिँदैछ। अब ट्रम्पसँग सबै मिल्यो भारतको भनेको छ, अहिले फेरि टेरिफ लगाउँदैछ। सबै यस्तै पागलहरूको दुनियाँ छ। अब त्यो पागलहरूको दुनियाँमा अब हामी पनि पागल हुनु हुँदैन, हामीले होस गुमाउनु हुँदैन, जोसमा मात्रै अन्धा भएर अगाडि बढ्नु हुँदैन। 52 लाखले मलाई समर्थन गरेको छ भनेर त्यो भ्रममा नपर्नु। 2/3 दिएको छ त्यस कारणले मैले जे गर्दा पनि हुन्छ भने त्यो भ्रममा नपर्नु। तपाईँहरूलाई काम गर्नलाई दिएको हो। एउटा चिज मैले अघि भन्न बिर्सेँ, मैले किन त्यो सेल्फ सपोर्टिङ नेप्लिज भन्न त्यो शब्द उसले चुकायो भनेर मैले राखेको भए हुन्थ्यो भन्ने कुरा मेरो हो। मोदीले त्यसले स्पष्ट हुन्थ्यो। यो जुन बजेट आयो र यो जुन हिन्दुस्तान टाइममा रविको लेख हो, त्यो उनको डेभलपमेन्टको मोडल हो त्यो है, जुन चिज फेल खाइसकेको छ।
रविको लेख।
जुन देशमा खाना पुग्दैन त्यस देशमा रेल ल्याएर के गर्नु छ? पहिले खाना त पुऱ्याउनुहोस्, स्वस्थ जनता त पुऱ्याउनुहोस्। तपाईँको डेली 3000 नै पठाउँदै हुनुहुन्छ, को चाहिँ आउँछ? के भारतीयहरूको लागि रेल ल्याइदिन आँटेको? त्यो रेलबाट भारतीयलाई ल्याउने, भारतीयलाई लाने, भारतीय सामान लिएर आउने, अनि हाम्रा चाहिँ के लिएर जाने? त्यसमा ढुङ्गा बालुवा लिएर जाने। त्यस्तो किसिमको अनइभन ब्यालेन्स गर्नु हुँदैन है। बुद्धि भएको भए यो पूर्व पश्चिम राजमार्ग भन्छन् यिनीहरू। अब बालेनको शब्द मैले लिएँ, महेन्द्र राजमार्गलाई इन्टरनेसनल स्ट्यान्डर्डको 6 लेन बनाइदिएको भए हाम्रो कनेक्टिभिटी त्यसैले हुन्थ्यो। एउटा कम्तीमा पनि मेरो विचारमा 10 करोड 12 करोड चाहिँ यो नर्थ इस्टका, नर्थ बङ्गालका 12-15 करोड र बिहारका केही नभए पनि 7 करोड र यतापट्टि वेस्टर्न इन्डियाको, नर्दर्न वेस्टर्न इन्डियाको 10-15 करोड गर्दा 30 करोड जनताको त्यो कनेक्टिभिटी हुन्थ्यो। त्यो गरेको छैन। 5वटा बेसिक चिज, खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर यो सरकारले गरेको छैन। सेल्फ सपोर्टिङ नेपालिज पिपल भनेको नेपाल भनेको भए त्यो नेप्लिज पिपलै हुन्थ्यो अघि। त्यो गरिदिएको भए यो 5वटा बेसिक चिजलाई चाहिँ मोदीले छुयो भन्ने मलाई विश्वास हुन्थ्यो।
तर मलाई आशा के छ भने अब नयाँ सरकारले नीति बनाउँदाखेरि त्यो चाहिँ यहाँ राख्छ होला।
जस्तो रवि लामिछानेले यहाँ नेपालमा हुँदाखेरिमा भन्थे, भारत गएर म सीमा सम्बन्धी कुरा जोडतोडको साथ उठाउँछु भनेर भन्थे। तर हिजोको त्यो कुराहरू सुन्दा, यसो गाइया गुइया कुरा सुन्दा त मोदीसँग त रवि लामिछानेले सीमा सम्बन्धी कुरा त उच्चारणै गरेन जस्तो कुरा पो आयो त। के हो यो फेरि? मोदीसँग कुरा गर्न डराउँछ कि क्या हो जो पनि सीमा सम्बन्धी?
त्यो त भन्नै पर्दैन। यहाँ रविसँग डराउँछन्, बालेनसँग डराउँछन्, मोदीसँग त काम्छन् नि मान्छे। मैले यहीँकै प्रधानमन्त्रीको अगाडि मै हुँ भन्ने मान्छे बोल्दाखेरि पनि थरथर कामेको देखेको छु मैले। यी मन्त्रीहरू म ओलीजीसँग या शेरबहादुरजीसँग कुरा गर्न जाँदा, प्रचण्डसँग कुरा गर्न जाँदाखेरि मन्त्रीहरूलाई पनि कहिलेकाहीँ साथमा लिएर जान्थेँ मेरो विषयको मन्त्रीहरूसँग। उनीहरू दाइ तपाईँ नै कुरा गर्नुहोस् है, हामी त टाउको मात्रै हल्लाउँछौँ भन्थे, किनभने उनीहरूको जागिर जान्छ। तर मलाई के लाग्छ भने त्यो जुन परराष्ट्र सचिव, परराष्ट्र मन्त्रालयको प्रवक्ताले भन्यो होइन, त्यसैमा अन्तिम के छ भने उसले लिपुलेखको कुरा छुएको छैन होइन, उसले सुस्ताको कुरा चाहिँ छुयो होइन।
त्यो नै अन्तिम हो।
त्यो त जहिले पनि 98% मात्रै हाम्रो सल्भ भएको छ, 2% त बाँकी नै छ भनेर भारतले अहिले होइन, यो 20औँ 30औँ वर्षदेखि म सुन्दै आएको। त्यस कारणले यसमा भारत लगलग काम्यो भनेर चाहिँ हाम्रा के अरे स्वागत नेपाल जस्ता बुद्धिजीवीले भन्नु मलाई चाहिँ दया लागेर आउँछ। यस्तो उहाँ जस्ता बुद्धिजीवीले आम नेपालीको भारत विरोधी जुन सेन्टिमेन्ट यहाँ जगाउँदैछ त्यो चाहिँ हामीलाई स्लो पोइजन हो। त्यो स्लो पोइजन हामीले खाएको राजा महेन्द्रको पालादेखि हो। हेर्नुहोस्, यो स्लो पोइजन हामीलाई खुवाएर खोक्रो राष्ट्रवादी चाहिँ हामीलाई नारा लगाइदिएर आज हामी 30-32 खरब ऋणमा छौँ, हामी खान नसक्ने स्थितिमा छौँ। जुन चिज हामीलाई हुनु हुँदैन, जुन देशमा महिनाको 2 खरब डलर बराबरको डलर मात्रै आउँछ, भारतबाट आउने कुरा छोड्नुहोस् हो कि यहाँको कमाइ छोड्नुहोस्, हाम्रो जिडिपीको 40% चाहिँ डलरमा आउँछ, 40%। त्यस्तो देशमा हामी कङ्गाल छौँ, हामीलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जानु परेको छ। त्यसैले त स्वर्णिमको यो बजेट या रविको यो बजेट यो हामीलाई अझ तल ढकेल्ने बजेट हो। जुन देशमा मैले कतिपल्ट भन्छु, ट्याक्स लगाउनु, आवश्यक चिजमा ट्याक्स लगाउनु भनेको बाल्टीमा आफू बस्नु र त्यही बाल्टीलाई उठाउन खोज्नु, त्योभन्दा मूर्खता अर्को हुँदैन। आज तपाईँलाई मोबाइल नभइकन हुँदैन, अब मोबाइल सस्तो पो पारिदिनुपर्छ। हाम्रो टाइममा पेन नभइकन हुँदैन, हाम्रो टाइममा घडी नभइकन हुँदैन। मसँग 5वटा घडी होलान्, म घडी नै लाउँदिनँ, किनभने मोबाइलमै म टाइम हेर्न पाउँछु भने एउटा बोझ किन बोक्नु मैले, हो कि होइन? म पेन राख्न छोडिसकेँ, अहिले पेनको जरुरतै छैन। अहिले बिजुलीको जरुरत छ मान्छेलाई, अहिले तपाईँलाई मोडर्न स्वास्थ्यको जरुरत छ, सरकारले दिनुपर्ने मोडर्न एजुकेसनको छ। यो चिज जनताले बुझेको छ, त्यसैमा जनताको सर्वस्व गएको छ। त्यस कारणले यो बजेट गरिब मारा बजेट हो। मलाई लाग्छ अबको सरकारको पोलिसी चाहिँ यो एक घन्टामा पनि केही न केही यस विषयमा मोदीले अर्ती दिएको हुनुपर्छ। त्यो अर्ती अब लाग्छ कि लाग्दैन? जँड्याहालाई जतिखेर पनि तैँले जाँड खाइस् रक्सी खाएर मातिस् भन्दाखेरि मैले खाएको छैन भन्छ, ऊ हल्लिराखेको छ। त्यसरी हल्लिएर चाहिँ रवि नआउनु।
अब अहिले फेरि पछिल्लो समयमा केपी शर्मा ओली फेरि सार्वजनिक कार्यक्रममा देखिन सुरु गरेका छन्। हिजो केपी शर्मा ओलीले बालेन शाहलाई धम्की दिए, धेरै उत्ताउलो नहुन भनेर चेतावनी पनि दिए र सँगसँगै उहाँले यो सरकारले बनाएको सम्पत्ति शुद्धिकरणको त्यो आयोगलाई खरानी भरेर लैजा सरकार भनेर चेतावनी पनि दिए, मसँग केही त छैन, जम्मै जलाएर खरानी बनाइदिइसकिस्, के लान्छस् मेरो, लैजा खरानी भरेर भनेर चेतावनी दिए। र सँगसँगै उहाँले गम्भीर कुरा पनि गर्नुभयो, छानबिन समितिलाई मैले बयानै दिएको थिएन, बयानमा उनीहरूले इज्जत जोगाउन बयान भनेर लेखिदिएछ भनेर, तर छानबिन समितिको अनुसार चाहिँ 1 घन्टा रेकर्डेड बयानै छ अरे केपी ओलीको। यो झुट पनि जस्तो देखिया छ। यो के हो? केपी शर्मा ओलीको एकाएक यो शिर उच्च हुनुको कारण के हो फेरि?
होइन, यही सरकार झुट बोल्दैछ त अब केपीको के कुरा गर्नु होइन? भाइले नै भनेको होइन, यो के शिक्षा मन्त्री अब ठाडै झुट बोल्छन्, जुन चिज तपाईँले लाइभ सुनिराख्नु भएको छ, सबै नेपालीले लाइभ सुनि, अहिले पनि चाह्यो भने तपाईँहरूको रेकर्डेड हेर्न सक्छ।
शिक्षा मन्त्रीले अस्ति झुट बोले, हेर्न मिल्छ।
यो दुनियाँमा अहिलेको युगमा तपाईँ ढाँट्न सक्नुहुन्न, होइन? मैले बालेनलाई सच्याउ सच्याउ तिमी सच्याउ भनेर भनेको मलाई गाली गरे मान्छेले। अब उनी ओह्रालो लागेपछि त ओह्रालो लागेको मृगलाई त बाछोले पनि खेद्छ भन्छन् कि भन्दैन?
ए बालेन शाह ओह्रालो लागेको देखेर केपी शर्मा ओलीले धम्की दिन थाले फेरि।
अनि यो के हो त? यो 4 दिनको यो तमासा भारतमा के हो त? त्यो त्यहाँ बालेन हुनुपर्ने होइन? हाम्रो मैले त त्यहाँ प्रधानमन्त्री खोजेको
ए त्यहाँ रवि लामिछानेको ठाउँमा बालेन शाह भइदिएको भएदेखि ओलीले यसरी धम्की दिन सक्थेन।
होइन, ओलीलाई मात्रै होइन, हामीले त्यहाँबाट बलियो प्रधानमन्त्री भएर आउन्, दुनियाँको अधिकांश देशको समर्थन लिएर आउँथे बालेन गएको भए। भारतको समर्थन मात्रै होइन नि, यो एसियाको समर्थन पाउँथे, मिडल इस्टको समर्थन पाउँथे, युरोपको समर्थन पाउँथे, ग्लोबल साउथको समर्थन पाउँथे, रसियाको समर्थन पाउँथे। अहिले भारतको समर्थन भनेको यति देशहरूको समर्थन हो। अहिले रविले त्यो चिज किन युटिलाइज गर्न पाएको छैनन् भनेदेखि उनी प्रधानमन्त्री छैनन्। हाम्रो प्रधानमन्त्री त्यहाँ गएर ज्ञान लिएर दिमाग फ्रेस पारेर विवेक युज गर्छन् भनेर हामीले सोचेको हो। त्यसैले तपाईँहरूलाई हामीले साथ दिएको हो नि त। त्यो चिज नगर्दाखेरि आज इन्डाइरेक्ट यहाँ आफ्नो कुरा भन्न परेको छ मोदीलाई। मोदीलाई यो मन परेको छैन नि रविलाई लिएर आएर। उसलाई थाहा छ एउटा फ्याक्सन रिसाउँछ भन्ने कुरा। ऊ औल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तो उसले 72 सालमा चाहिँ 15 दिन यो ओलीले र नमानिदिँदाखेरि के अरे संविधान जारी गर्नलाई 15 दिन पर्खिदेऊ, टाइम देऊ, हामीसँग कुरा गर, हाम्रा पनि कुरा सुन, अनि मात्रै तिमीहरू जारी गर भन्दा नमान्दाखेरि एउटा जुन नाकाबन्दी लगाइदियो, त्यस बेला ऊ भर्खर भर्खर प्रधानमन्त्री भएका थिए, पुराना ब्युरोक्रेट्सहरूलाई हटाउन पाएको थिएन। पुरानो ब्युरोक्रेट्सले उसलाई फसाइदिएको हो मोदीलाई। किनभनेदेखि पुरानो जुन पावर थियो पार्टीको, कङ्ग्रेस आईको, तिनीहरूले नै नियुक्त गरेका ब्युरोक्रेट्सहरू थिए होइन। उनी त एक वर्ष पनि भएको थिएन प्रधानमन्त्री भएको अघि, त्यसभित्रमा उसलाई लगाइदिए। त्यसको उसले राम्ररी बुझेको छ। त्यसपछि यो 12 वर्ष भयो काठमाडौँ आएको छैन मोदी। त्यस कारणले मोदीले त्यो गल्ती कुनै हालतमा गर्दैन। त्यो गल्ती गर्ने बित्तिकै भारतको अब चाहिँ यहाँ कुनै पनि इन्ट्रेस्ट रहँदैन, चाइना र अमेरिकाले क्याप्चर गर्छ, त्यो उसलाई राम्ररी थाहा छ। अहिले भने नि चाइनाले त्यो एउटा वक्तव्य दिँदाखेरि उसले म्यानमार चाइनापट्टि थियो, म्यानमारलाई आफूपट्टि ल्याइसक्यो, अफगानिस्तानलाई तयार पारिसक्यो, रसियाको सपोर्ट भारतसँग छ भनेर चाइनालाई धप्काइसक्यो। अबको आज 4 गते कि 3 गते, 3 तारिक भयो क्यारे होइन,
आज 4 तारिक आज।
4 तारिक भयो। अबको 8 दिनमा यिनी पेरिसमा हुन्छन् मोदी, त्यहाँ G7 को मिटिङ छ, त्यहाँ ट्रम्प पनि आउँछ। अनि चाइनाको के हाल हुन्छ?
भनेपछि बालेन शाह पनि अब ओलीको धम्कीदेखि पनि बालेन शाह डराउनु पर्ने अवस्था आइसक्यो।
होइन, बालेन शाह अब तल लागेको ओह्रालो लागेको मृगलाई जसले खेदे पनि भयो नि, जसले खेदे पनि भयो नि।
ओलीको जिद्दीपन फेरि देखिन थाल्यो। हेर्नुहोस् त, सम्पत्ति शुद्धिकरण म दिन्न, केही पनि दिन्न, भन्दा नि भर्दैन, मेरो खरानी भनेर लैजा भन्ने किसिमको त त्यो एउटा गैर जिम्मेवार हो नि त पूर्व प्रधान जति मन्त्री जस्तो मान्छेले दिएको अभिव्यक्ति।
होइन, ऊ त होइन, नानीदेखि लागेको बानी छुट्दैन भन्छन् नि त, त्यो सुध्रिँदैन, यी पुराना नेता सुध्रिँदैन।
सुध्रिँदैनन् ओली।
त्यस कारणले तपाईँहरूले गल्ती गरे पनि तपाईँहरूलाई नै हाम्रो समर्थन छ, यङ जेनेरेसनलाई हाम्रो समर्थन
यो नयाँ स्वतन्त्र पार्टीको सरकार फेल भयो भने ओली विकल्प होइन।
होइन, कुनै हालतमा होइन नि। नयाँ के अरे स्वतन्त्र पार्टीको हगि यो जुन 182 हो, यसमा दुई चारजना सिद्धिएलान् तर पार्टी चाहिँ सिद्धिँदैन। त्यो चाहिँ ग्यारेन्टी मोदीले दिएको छ तपाईँहरूलाई, यो रविलाई बालेनलाई होइन, तपाईँहरू यङ जेनेरेसनलाई यो 182लाई त्यो सन्देश हो।
बालेनलाई होइन।
मैले अघि यो स्ट्याटसलाई कहाँ कहाँ के के अर्थ छ भनेर मैले यो अङ्ग्रेजीमा भएको हुनाले भित्री कुरा मैले सम्झाइदिएको, यो बुद्धिजीवीहरूलाई पनि सम्झाइदिएको, जो आफूलाई म जान्ने हुँ भन्छन्, म अङ्ग्रेजीमा बोल्छन्, हो कि होइन?
हो।
म त भाइहरूसँग भर्सक अङ्ग्रेजी नबोलौँ भनेर भन्छु नेपालीमै, तर आज मैले उनको टेक्स्टलाई अङ्ग्रेजीमै पढेर अङ्ग्रेजी के शब्द चाहिँ हाल्दाखेरि त्यसको चाहिँ हामी जस्ता मान्छेले चाहिँ बुझ्थ्यौँ भन्ने कुरा हामीलाई विश्लेषण गर्न सजिलो हुन्छ भनेर त सम्झाइदिएकै छ नि। अब तपाईँहरू सम्झिनुहोस्, एउटा चिज के सम्झिनुहोस् तपाईँहरू भने, तपाईँहरू यङ जेनेरेसनसँग भारत सरकार, भारतको जनता छ, तपाईँहरू नआत्तिनुहोस्। बालेन आउँछ जान्छ, रवि आउँछ जान्छ, अमरेश आउँछ जान्छ, त्यसले केही नाप्दैन। तपाईँहरूको हातबाट तपाईँहरूको नै यो युग हो, त्यो भारतले मोदीले त्यसमा लाल मोहर लगाइदिएको छ। अब यो नेपाल हितमा छ कि छैन मलाई थाहा, अब विश्लेषकहरूले भन्लान्, तर मेरो स्पष्ट धारणा के छ भने तपाईँहरूको हातमा तपाईँहरूलाई भारत सरकार, भारतीयहरूले सपोर्ट गरुन्जेलसम्म नेपाल तपाईँहरूको हातमा सुरक्षित।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो काम विश्लेषण गर्ने हो। हामी कसैको दुश्मन पनि होइन, हामी कसैको पक्ष पनि लिँदैनौँ। यो अभियानमा राष्ट्रिय सभाले चलाएको अभियान हो। यसमा तपाईँ गोकर्ण भाइ हुनुहुन्छ स्ट्यान्डर्ड खबरबाट, अनि हाम्रो इन्द्रेणी खबरबाट सन्दीप केसी हुनुहुन्छ, हाम्रो सन्देशबाट हाम्रो गणेश भाइ र सिधा प्रहारबाट मिन भाइ हुनुहुन्छ। तपाईँहरू दुईजना स्ट्यान्डर्ड र इन्द्रेणी चाहिँ डेली आउनुहुन्छ, उहाँहरू एक दिन बिराएर आउनुहुन्छ। र हाम्रो यो अभियान हो राष्ट्रिय सभाले चलाएको। राष्ट्रिय सभाले एउटा क्युआर कोड पनि जारी गरेको छ। तपाईँहरूको सहयोग त्यस क्युआर कोड मार्फत गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।